यस्तो छ है काठमाडौँमा पनि। यसले टोक्दैन?
टोक्दैन टोक्दैन, अलिकति चिसो भयो भने अलिक रिसाउँछ, अलिक घाममा पारेर गर्न पाइयो भने चाहिँ नि सबै खोलेर देखाउन मिल्छ कि।
ओहो, ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस्, मौरी नै मौरी है जताततै। यी सबै कर्मी र यहाँ क्विन पनि हुन्छ नि त होइन?
होइन, यो भाले हो, यो कर्मी हो। अब रानो हुन्छ।
कसरी चिन्ने हुनुहुन्छ यो सिकाइदिनुहोस् त पहिलो सुरु।
ए यो भाले चाहिँ नि अलिक मोटो कालो कालो हुन्छ होइन।
हजुर हजुर।
यो चाहिँ नि अलिक खैरो खैरो छ नि, धर्छ धर्छ भएको हुन्छ यो कर्मी होइन।
ए अनि
अनि यिनीहरूभन्दा नि ठुलो चाहिँ नि रानो हुन्छ। त्यो रानो पनि अब अहिले रानो तलतिर छ होला, यो माथि आए पनि हुनसक्छ।
त्यसो यिनीहरूको रानो कता छ होला? एउटा फ्रेम निकाल्न मिल्छ त? एउटा मात्रै यसो हेरेर देखाइदिनुहोस् त दर्शकहरूलाई।
मिल्छ मिल्छ।
यो एउटा काठमाडौँमा पनि उहाँहरूले यसरी एउटा मौरीको व्यावसायिक नै भनौँ, यति अब यति थोरै भए पनि उहाँले चाहिँ यसबाट।
यहाँ चाहिँ खास रानो होइन, यो रानो प्रडक्सन गर्ने हो।
हजुर। ए
अनि यसलाई चाहिँ नि बढाएर अब यहाँ चाहिँ नि यो ठ्याक्क अब अहिले मह दिन्छ, अनि ठ्याक्कै जेठ छ नि।
हजुर हजुर।
पहिला चाहिँ नि हामी 5-6 चोटिसम्म मह झिकिन्थ्यौँ यहाँ काठमाडौँमा। अब अहिले चाहिँ नि यो सबै घरहरू बनिरहेको हुनाले सबै
यसमा तपाईँले के तोरीको माडा कि के जस्तो नि यो देखिन्छ, के होला यो?
यो होइन, यो प्रपोलिस हो, यो प्रपोलिस हो, यो छ नि, यो प्रपोलिस हो।
के हो यो प्रोपोलिस? ए
यो चाहिँ नि खास गरी यो इम्युन सिस्टम बढाउनको लागि चाहिँ प्राय प्रयोग हुँदो रहेछ यसको।
मौरीलाई?
होइन, माउरीले पनि, माउरीले चाहिँ नि खास यो अलिअलि खान्छ पनि, खान त होइन।
हजुर
यसले खास गरी माउरीले चाहिँ नि यो चरहरू छ नि, यहाँ प्वालहरू हुन्छ छ नि, यो चाहिँ नि यहाँ यो हल्लियो भने यिनीहरू थिचिन सक्छ होइन।
हजुर हजुर।
अनि त्यो हुनाले यिनीहरूले चाहिँ नि यो टालेर छ नि कतै नहल्लिने गरेर राख्छ क्या यिनीहरूले।
ए
यो त यो धेरै महँगोमा बिक्री पनि हुन्छ यो प्रपोलिस।
यो यिनीहरूले आफै प्रड्युस गर्छ कि तपाईँले हाल्नु भयो यसलाई?
यो होइन, यो माउरीले यो जुन रुखको छ नि, यो बेलामा सबभन्दा बढी यो प्रपोलिस उत्पादन हुन्छ।
ए
किन हुन्छ भन्दाखेरि अहिले रुखहरूमा चाहिँ नि सबै पालुवा आउँछ नि, यो बेलामा यो कलिलो छ नि मुनाहरूबाट चाहिँ नि यो माउरीले चाहिँ नि त्यो चोपहरू ल्याएर यो प्वालहरू टाल्छ कि।
ए हजुर हजुर हजुर।
अनि यो फ्रेमहरू छ नि, यो फ्रेमहरूलाई जोडेर राख्छ। त्यसले गर्दा यसले हल्लिन पाउँदैन, उनीहरू स्मुथली काम गर्न पाउँछन् कि।
ए ल ठिक छ। प्रोपोलिस भन्दो रहेछ र यो चाहिँ रुखबाट आउँछ मेन होइन?
प्रपोलिस रुखको मुनाहरूबाट, मुनाहरू इम्युन सिस्टमलाई धेरै ठुलो हेल्प गर्छ यसले।
र यसले चाहिँ इम्युन सिस्टमलाई धेरै हेल्प गर्छ होइन त?
सबभन्दा इफेक्ट पारेको के छ भने काठमाडौँमा यो जुन तरकारी खेतीहरूमा चाहिँ नि अत्याधिक विषादी प्रयोग भयो कि, जुन त्यो विषादी प्रयोग पनि दिउँसोको समय गर्ने, त्यसले गर्दा माउरीहरू त्यो फुलहरूमा गएर धेरै माउरीहरू नोक्सान हुने र बाँकी बच्या माउरीहरू पनि घरमा आएर तिनीहरूलाई रोग लागेपछि त्यो रोगहरू अन्यमा पनि फैलिरहेछ कि यो। अनि त्यसले
भनेपछि त्यो विषादीको मुख्य यहाँनिर चाहिँ यिनीहरूलाई नष्ट गर्ने एउटा भाइटल पोइन्ट बन्यो होइन?
होइन नष्ट गर्ने एउटा भाइटल पोइन्ट त्यो बन्यो। अर्कोतर्फ वातावरणमा चाहिँ नि पुरै असर गर्यो, जो वन जङ्गलहरू मासिए होइन, अनि पानीका स्रोतहरू छ नि धेरै घटे। अनि यो फोहोर पानीहरू माउरीहरूले खाइदिँदाखेरि के हुन्छ भन्दा माउरीहरूलाई डायरिया लाग्दो रहेछ कि, माउरीलाई डायरिया हुन्छ।
मौरीलाई डायरिया हुन्छ? यो त नयाँ कुरा सुनियो।
त्यो ब्याक्टेरिया छ नि, ब्याक्टेरिया माउरीको पेटभित्र पसिदिन्छ क्या, शरीरभित्र गएर पेटभित्र बस्दिएपछि यिनीहरूले चाहिँ नि त्यो डायरिया लागेपछि यो माउरी गोलै खत्तम हुन्छ प्रायः जस्तो।
भनेपछि यिनीहरूमध्ये दुई चारवटा बिरामी भयो भने त्यो सर्छ अरूलाई, सर्छ र त्यसपछि प्रोडक्सन त घट्ने नै भयो।
सर्छ सर्छ सर्ने भन्नाले जस्तो अब पानीबाट लागेको रोग ब्याक्टेरियाबाट लागेको छ भने यो ब्याक्टेरियाको कारणले चाहिँ नि त्यसले चाहिँ नि दिशा बस्छ, त्यही दिशाबाट फेरि अरू माउरीमा सरुवा हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ नि अनि यो माउरीको गोलै सखाप हुन्छ। अनि त्यो किन यो शरीर कमजोर हुन्छ डायरिया भएपछि।
हजुर हजुर। ल
अनि यो छ नि उड्न नसकेर बाहिर उड्न खोज्दा सबै माउरीहरू छ नि सबै घरको अगाडि सब खसेर बिस्तारै मर्छ कि।
हजुर।
यो भयो।
यो ल म अब।